नमस्ते, स्वागत तथा अभिवादन यस युट्युब च्यानल सेयर मन्त्र हेरेर बस्नुहुने तमाम दर्शक श्रोताहरूमा। साथीहरू, हजुरहरूले अहिलेसम्म खुलेको प्राय जसो सबै कम्पनीहरूको आइपीओ भरिरहनु भएको छ होला। कति भाग्यमानी साथीहरूलाई आइपीओ परिरहेको पनि छ होला र कति साथीहरू आइपीओ नपरेर निराश पनि हुनुभएको छ होला। अब हजुरहरू निराश हुनु पर्दैन। अब धेरै कम्पनीहरूको ठूलो परिमाणमा आइपीओ खुल्दैछ। ठूलो परिमाणमा आइपीओ खुल्यो भने हामीलाई पर्ने चान्स पनि एकदमै बढी हुन्छ। आज म ती निकट भविष्यमा नै आइपीओ खुल्न सक्ने कम्पनीहरूको विस्तृत जानकारी सहितको महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यी धेरै नै ठुला र राम्रा राम्रा कम्पनीहरू आइपीओ निकाल्ने अनुमतिको लागि धितोपत्र बोर्डमा गइसकेका छन्। ती कम्पनीहरू कुन कुन हुन्, आइपीओ कति किता खुल्दैछ, कहिले खुल्दैछ, कम्पनीहरू कस्ता कस्ता छन्, हामीले कति कितासम्म एप्लाई गर्न सकिन्छ जस्ता प्रश्नहरूको उत्तर समावेश गरेर भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र हाम्रो आगामी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा थिची अल नोटिफिकेसन अन पनि गरिदिनु होला। यति गर्नुभयो भने हाम्रो च्यानलको आगामी भिडियो सबैभन्दा पहिला हजुरले हेर्न पाउनुहुनेछ। साथीहरू, नेपाल धितोपत्र बोर्डमा यति बेला आइपीओ अनुमति माग्ने कम्पनीहरूको सङ्ख्या 32 पुगेको छ। 32 कम्पनीले 7 अर्ब 83 करोड 52 लाख 6,400 रुपियाँ बराबरको आइपीओ निष्कासनका लागि अनुमति मागेका छन्। यी सबै कम्पनीको आइपिओलाई बोर्डले अनुमति दिएमा बजारमा कुल 7,30,94,564 किता सेयर थपिनेछ। धितोपत्र बोर्डमा आइपीओ निष्कासनका लागि अनुमति माग्नेमा अधिकांश कम्पनीहरू जलविद्युत समूहका रहेका छन्। आइपीओ निष्कासन अनुमति माग्ने 32 कम्पनीमध्ये 20वटा जलविद्युत कम्पनी रहेका छन्, 6वटा लघुवित्त कम्पनी रहेका छन्, 2वटा इन्सुरेन्स कम्पनीहरू रहेका छन्, 2वटा होटेल तथा पर्यटन सम्बन्धी कम्पनीहरू रहेका छन्, एउटा मुक्तिनाथ कृषि कम्पनी रहेको छ र अर्को एउटा डिस मिडिया नेटवर्क रहेको छ। धितोपत्र बोर्डमा आइपीओ अनुमति माग्ने अधिकांश कम्पनीले आफ्नो वार्षिक साधारण सभा मार्फत आइपीओ निष्कासन गर्ने प्रस्ताव पारित गरिसकेका छन्। प्राथमिक बजारमा आइपीओ जारी भएपछि सेयर कारोबारका लागि नेप्से तथा सिडिएसमा सूचीकरण गर्नुपर्छ। यसर्थ आइपिओले पुँजी बजारको दायरा थप फराकिलो पार्ने गर्छ। पछिल्लो समय सर्वसाधारणमा आइपीओ आकर्षण अत्याधिक देखिएको छ। फेस भ्यालुमा लगानी गर्न पाइने भएकोले नयाँ लगानीकर्ताहरूको आगमन पनि बढ्दो क्रममा छ। मागभन्दा कयौँ गुणा बढी आवेदन पर्दै आएको छ। त्यसैले पछिल्लो समय 10 किता आइपीओ पर्न पनि भाग्यमै भर पर्नुपर्ने अवस्था आएको लगानीकर्ताले बताउँदै आएका छन्। हेरौँ कुन कम्पनीको कति किता आइपीओ आउँदैछ त। मोलुङ हाइड्रो पावर कम्पनी 35,31,000 किता, आयामी लाइफ इन्सुरेन्स 60 लाख किता, सयपत्री हाइड्रो पावर 9 लाख किता, डिस मिडिया नेटवर्क 23,85,929 किता, रिलायबल लाइफ इन्सुरेन्स 60 लाख किता, पिपल्स हाइड्रो पावर 80 लाख किता, रिभर फल्स पावर 34,30,000 किता, थ्री स्टार हाइड्रो पावर 12,31,250 किता, Rapti hydro and general construction 29,41,410 किता, आदर्श लघुवित्त 60,000 कित्ता। श्वेत गङ्गा हाइड्रो पावर 47,79,000 कित्ता। मन्दाकिनी हाइड्रो पावर 17,64,110 कित्ता। सिक्लेस हाइड्रो पावर 20 लाख कित्ता। सुपरमाई हाइड्रो पावर 10 लाख कित्ता। सान्जेन जलविद्युत 36,50,000 कित्ता। स्टेन हाइड्रो पावर 12,40,000 कित्ता। कुथेली भुखरी साना हाइड्रो पावर 2,43,735 कित्ता। एसियन हाइड्रो पावर 11,80,000 कित्ता। रसुवागढी हाइड्रो पावर 68,42,100 कित्ता। पिपुल्स हाइड्रो पावर 30,79,740 कित्ता। मुक्तिनाथ कम्पनी, मुक्तिनाथ कृषि कम्पनी 4 लाख कित्ता। धौलागिरी लघुवित्त 3,31,000 कित्ता। कालिन्चोक दर्शन 12 लाख कित्ता। बाराही हाइड्रो पावर 7 लाख कित्ता। आत्मनिर्भर लघुवित्त 2,03,380 कित्ता। हाथवे इन्भेस्टमेन्ट 29,25,000 कित्ता। सिटी होटेल 16,74,000 कित्ता। अभियान लघुवित्त 9,75,000 कित्ता। खप्तड लघुवित्त 1,32,000 कित्ता। सृजनशील लघुवित्त 3,93,750 कित्ता। माया खोला हाइड्रो पावर 34 लाख कित्ता। भूगोल इनर्जी डेभलपमेन्ट 16,32,160 कित्ता। मकर जितुमाया सूर्य हाइड्रो पावर 22,80,000 कित्ता। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र म यी कम्पनीहरूको आइपीओ आउने डेट फिक्स भएपछि सबै कम्पनीहरूको डिटेल भिडियो बनाएर आउने नै छु। हाम्रो च्यानललाई भिजिट गर्दै गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। जय सेयर मार्केट।